आज श्रावण महिनाको 5 गते शनिबारको दिन 2081 साल यो तिरुपति बालाजी मन्दिर धामको निर्माण कार्यको यो पछिल्लो अपडेट, पछिल्लो अवस्थाका बारेमा हामी यहाँहरूमाझ यो भिडियो लिएर आएका छौँ। मध्य बर्खाको समय छ, मनसुनको सिजन। पानीले चाहिँ पाटेको माटोमा मजाले चाहिँ खाँदेको छ। चारैतिर खेत रोप्नेको चटारो छ। पानी जमेको धेरै थियो, अहिले अलिकति कम भएको छ पानी जमेको। यहाँ माथि माथिसम्म पानी आएको थियो केही दिन अगाडि, हामीले केही दिन अगाडिसम्म। अहिलेलाई भने अलिकति घट्दो छ, माटो खाँदिँदै गएको छ। पानीले चाहिँ माटोलाई बसालिसकेको जस्तो देखिन्छ। हामी हेर्दैछौँ आजसम्मको अवस्था। पछाडि उतापट्टिका दुईटा मन्दिर, साना साना दुईटा मन्दिरमा पानी अझै पनि छ। यतापट्टि चाहिँ मन्दिरका खम्बाहरू, सुन्दर पिलरहरू देखिएका छन्। यस माथिबाट चाहिँ भव्य मन्दिर, सुन्दर मन्दिर उठ्नेछ। नेपालगञ्जको एउटा ऐतिहासिक सहरमा यो तिरुपति बालाजी मन्दिर धाम निर्माण भइसकेपछि यसको एउटा गरिमालाई अझ माथि पुर्याउनेछ भन्ने कुरामा हामी विश्वास राखेका छौँ। यो निकै भव्य र यसको चाहिँ गुरु योजना, यसका भविष्यमा यसले समेट्ने क्षेत्रफल लगायत यसको सुन्दरता, दिव्यता निकै सुन्दर हुनेछ भन्ने हाम्रो विश्वास रहेको छ। सोही अनुसार निर्माण कार्य पनि अगाडि बढ्दैछ। बर्खाको समय रोपाइको क्रम पनि चलिरहेको छ। ऊ टाढा टाढासम्म हामी देख्न सक्छौँ। निकै ठुलो तलाउ छ, ऊ परसम्म फैलिएको। एक साइडमा चाहिँ मन्दिरको मूल मन्दिर निर्माण कार्य भइरहेको छ। त्यसपछि यसभित्रका गुरु योजनाभित्र अन्य थुप्रै संरचनाहरू पनि निर्माण गर्ने हुने नै छन्। त्यसको लागि हामीले केही समय, केही वर्षहरू पर्खनै पर्ने नै देखिन्छ। यस निर्माण कार्य सम्पन्न गर्नका लागि नेपाल सरकार, विभिन्न दातृ निकायहरू, धार्मिक सङ्घ संस्था, धार्मिक व्यक्तित्वहरू सबैको सहयोग रहिरहेको छ।